शुभ प्रभात सम्पूर्णमा। यो आज हामी दोधारा झोलुङ्गे पुल मा पुगेका छौँ। यतिखेर भ्रमण वर्ष 2020लाई मनाउने क्रममा यहाँ एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ यहाँको दृश्य। वाउ छ, एकचोटि घुम्नै पर्ने ठाउँ हो यो। हजुर, झोलुङ्गे पुलमा एसियाकै दोस्रो ठुलो भनिन्छ यो दोधारा झोलुङ्गे पुल। नेपाल पारीका दुईटा गाविस रहेको थियो भने चाहिँ अहिले महाकाली नगरपालिकामा हामी चाहिँ गइरहेका छौँ। जुन चाहिँ हाम्रो यो महाकाली हो ब्याकग्राउन्डमा देखिने। यहाँ दिनानुदिन यस्तै घुइँचो हुन्छ। टुरिस्टहरू, यहाँको स्थानीय पर्यटकहरू आउने जाने क्रम जारी नै छ। यतिखेर हाम्रो विष्णु दाइ यता कसैको फोटो लिइराख्नु भएको छ। हेलो दाजु, के छ अवस्था तपाईँको?
अवस्था ठिकै छ, के हुनु यार, बाइकले हैरान पराएर छ, आउने जाने हुने रहेछ, फोटो खिच्न नपाइने गाह्रो रहेछ।
के छ यो भ्रमण वर्ष 2020लाई कसरी मनाउने? यहाँ आउनुपर्ने ठाउँ हो होइन?
भ्रमण वर्ष 2020 दोधारा चाँदनी झोलुङ्गे पुल भनेपछि एसियाको दोस्रो लामो झोलुङ्गे पुल भन्छ होइन।
दोस्रो लामो।
एकदमै रमाइलो हुन्छ होइन।
हजुर,
मान्छेहरूको भिडभाडाका फोटो खिच्नेदेखि लिएर सेल्फी लिनेसम्मका सबै यहीँ छन्।
ओके।
बाइकले चाहिँ हैरान पराएछ।
अन्यथा नजाओस्। यसको लम्बाइ केही जानकारी छ त दाजु तपाईँलाई?
सबैले देखिनु भयो क्या
दाजु
इसो बालो।
एकैछिन, हाम्रो यहाँ अनुज हुनुहुन्छ अङ्गद सिंहजी कान्छो हाई भनिरहेछ। के छ भ्रमण वर्ष 2020को योजना, के फिल भइरहेछ झोलुङ्गे पुलमा आउँदा? यता हो, यता फोकस गरौँ यता।
म पहिला पनि आएको हो। त्यस्तो कि केही त्यस्तो फिल चाहिँ भएको छैन।
के भइरहेछ?
म पहिला पनि तिन चारचोटि आइसकेको हो। तर अब दक्षिण एसियाकै दोस्रो लामो पुल रमाइलो लागिरहेछ।
दक्षिण एसियाकै दोस्रो लामो पुल हो। यसको लम्बाइ कति जति होला, केही जानकारी छ त?
यसको होला कति थियो, ती 15 हो कि कति थियो, ठ्याक्कै याद भएन।
ओके। ल सबै बहिनीहरू भिजिट नेपाल 2020 मनाइरहेछौँ नेपालले यतिखेर होइन। झोलुङ्गे पुलको के कस्तो छ? अब यहाँ पर्यटनहरूलाई भित्र्याउनु पर्यो अथवा यो ठाउँमा बोलाउनु पर्यो, के छ तपाईँहरूको भनाइ चाहिँ? जे होस् यो ठाउँ भनेको अलिकति टुरिस्टहरू, लोकल टुरिस्टहरू एकदमै बेसी आउने ठाउँ हो होइन। तपाईँहरू पनि टाढैबाट आउनुभएको हो? कुन ठाउँदेखि? जिमुवादेखि। पहिलोचोटि हो? कस्तो फिल भइरहेछ झोलुङ्गे पुलको यात्रा?
धेरै रमाइलो।
दक्षिण एसियाकै दोस्रो लामो पुल मानिन्छ है। Okay, have a good day सबैलाई।
Thank you.
हस्। यो भिडियोको अन्त्य गर्न गइरहेको छु म यतिखेर। हजुर, ओके। शुभ दिन, शुभ समय, शुभ पल सम्पूर्णमा।